गणित जित्ने कुरा र राजनीति जित्ने भन्ने कुरा फरक विषय हो। कसैले गणित जित्छ, कसैले राजनीति जित्छ। र रोल्पामा परिवर्तन खोजेका छन्। रोल्पामा पञ्चायतभरि एकै नेतृत्वले चलाएको पनि रोल्पा हो। बहुदल आइसकेपछि एकै खालको पार्टीको चाहिँ नेतृत्वको दबदबामा राखेको पनि रोल्पा हो। त्योबाट पार्टीभित्रबाट बाहिरबाट र त्यहाँका मतदाताले नयाँ चेन्ज खोजेको छ, नयाँ नेतृत्व खोजेको छ। त्यसैले त्यो अवस्थामा मनोजमणि आचार्य कहाँ हुनुहुन्छ, जो विद्यार्थी राजनीतिदेखि गर्दै आउनुभयो, रोल्पाको नेविसङ्घको अध्यक्ष भएदेखि केन्द्रीय महामन्त्री हुँदै केन्द्रीय सभापतिमा प्रत्याशी बनेर जानुभएको मनोजमणि आचार्य पनि कहाँ हुनुहुन्छ भनेर युवाहरूमा चर्चा परिचर्चाहरू चिया पसल भट्टी पसलहरूमा चिया चौपायाहरूमा चर्चा चलिरहेको छ, भनिरहनु भएको छ। अब मैले जहाँसम्म पार्टीले निर्णय नगर्नुन्जेलसम्म मेरो मात्रै चाहनाले कुरा हुँदैन। साथीभाइहरूले
तपाईँ त अब गगन थापासँग त समकालीनै हुनुभयो, नजिकै हुनुभयो, यो अहिले बनाउनमा तपाईँको महत्त्वपूर्ण भूमिका छ, तपाईँले त नबोलेर दिनु होला नि।
म यो दोस्रो विशेष महाधिवेशनको चाहिँ व्यवस्थापन समितिको संयोजक भएर मैले काम गरेँ।